तपाईँ चाहिँ नबुझ्नु, तपाईँ पत्रकारको कार्ड तपाईँको अधिकार छैन नि यार, पत्रकारको कार्ड हेर्नु यार सर यार।
तपाईँ पत्रकारको कार्ड हेरौँ न, तपाईँ पत्रकार कार्ड हेरौँ न, कार्ड हेरौँ, कार्ड हेरौँ न, कार्ड हेरौँ न, तपाईँको कार्ड हेरौँ न भने, कार्ड हेरौँ न।
हात नराख्नुहोस् है, मैले भनेको छु, हात नराख्नुहोस् न, कस्तो कुरो गरेँ के, हात नराख्नुहोस् न।
ओइ ओइ
ल कस्तो कुरो गरेँ के सर यार। ल दाइ सुन्नु न, हामीले जस्ट रमाइलो कमेडी भिडियो बनाएको दाइ, नबोल्नु दाइ।
कार्ड देख्न भने कस्तो कमेडी भिडियो?
अनि यस्तै यस्तै कहिलेकाहीँ ठोक्ने जस्तो फाट्या कट्टु जस्तो अनुहार भएकोहरू हुन्छन् नि, कुचिया डिङ्ची जस्तो त्यस्ता त्यस्ता गेस्टहरूलाई हामीले चाहिँ इन्टरभ्यू लिने गर्छौँ।
हजुर। ए मतलब यसको मतलब
हजुर
नमस्ते, म प्र्याङ्क मिनिस्टर निरज श्रेष्ठ। यस च्यानलबाट नयाँ नयाँ चिजहरू, नयाँ नयाँ कन्टेन्टहरू आइराख्नेछ। यस च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ सपोर्टको हामीले अपेक्षा गरेको छौँ। धन्यवाद।
हेलो दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हलन टट्टु फाट्या कट्टु युट्युब च्यानल। आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ, दिल्लीबाट खोजेर लिएर आएको पशुपतिमा ट्याक्कै राखे जस्तो, ठ्याक्कै के भन्छ, ठ्याक्कै त भन्न मिल्दैन होला, ठ्याक्कै सर बाँदर जस्तो सर हुनुहुन्छ।
पशुपतिमा राखेको सेलिब्रेटी जस्तो भन्नु न, सबैले पुज्ने देउता जस्तो भन्नु न मिलाएर।
सेलिब्रेटेड म भन्दैछु नि सर, तपाईँको बिचमा मेरो इन्टरभ्यू हो नि त। अब पशुपतिमा राखेको के अरे तपाईँले के भन्नुभयो, सेलिब्रेटरी भन्दा पनि रुखतिर उक्लिने हुन्छ नि त,
सेलिब्रेटी सेलिब्रेटरी होइन कि सेलिब्रेटी,
रुखतिर उक्लिने सेलिब्रेटरी हुन्छ नि, ठ्याक्कै उहाँ हुनुहुन्छ।
बेटरी होइन क्या, सेलिब्रेटी।
ए मलाई अलिकति आउँदैन क्या सर, हजुरले स्वागत छ फाट्या कट्टु युट्युब च्यानलमा।
ए के कट्टुमा रे
फाटेको कट्टु
तपाईँले फाटा कट्टु लाउनुहुन्छ क्या?
होइन सर, हामीले फाटेको कट्टु लाउँछौँ र हामीसँग जो जो गेस्ट आउनुहुन्छ नयाँ, उहाँलाई पनि चिनो
हजुर धन्यवाद। ल ठिकै छ, धन्यवाद, नमस्कार।
धन्यवाद गर्ने तरिका यस्तरी गर्नुहुन्छ त अलिकति हुन्छ नि
कसरी नमस्ते गर्नु त मिलाएर धन्यवाद नमस्कार।
सर। ठ्याक्कै बोल्दा बोल्दै बिचमै के बोलौँ के बोलौँ भयो कि सर होइन।
जे मन लाग्छ त्यही बोल्नु न, हजुरको मनमा के आएको छ त्यही बोल्नु न, नराम्रो बाहेक।
अब हाम्रो च्यानलमा चाहिँ नराम्रो कुरा त हामीले गर्दै गर्दैनौँ होइन, हामीले सधैँ
हजुर, त्यही भएर नराम्रो बोल्नु हुँदैन, नराम्रो भन्नु हुँदैन भनेर त नि तपाईँको युट्युब च्यानलको नामै ठ्याक्कै कस्तो राम्रो क्या है।
हो नि, हाम्रो युट्युब च्यानलको नाम कहिलेकाहीँ चेन्ज पनि हुन्छ, कहिले ठोकबहादुर पनि हुन्छ, कहिले चाहिँ फाट्या कट्टु, अनि यस्तै यस्तै कहिलेकाहीँ ठोक्ने जस्तो फाट्या कट्टु जस्तो अनुहार भएकोहरू हुन्छन् नि, कुचिया डिङ्ची जस्तो त्यस्ता त्यस्ता गेस्टहरूलाई हामीले चाहिँ इन्टरभ्यू लिने गर्छौँ।
हजुर, हो, फाट्या कट्टु। हजुर। ए मतलब यसको मतलब यो फाट्या कट्टु जस्तो अनुहार, ए मैले भन्नु सुन्नु न, फाटेको कट्टु जस्तो अनुहार गरे मान्छेलाई तपाईँले फाट्या कट्टु नामै राखेर तपाईँले इन्टरभ्यू लिनुहुन्छ हो?
हजुर फालेको होइन सर, फाटेको त्यो च्यातिएको हुन्छ नि, फाटेको। हजुर लिन्छु। हजुर
मलाई के लाग्यो भने यो फाट्या कट्टु अनुहार परेर गेस्ट हुनुभन्दा नि यो के अरे इन्टरभ्यू लिने मान्छे क्या तपाईँ क्या, यो फाट्या कट्टु जस्तो भएको कारणले नाम जस्तो छ अनुहार पनि त्यस्तै पऱ्यो भएको कारणले गर्दाखेरि तपाईँलाई मेरो शुभकामना हुन्छ।
हजुर हजुर हजुर।
आजै फाट्या कट्टु तपाईँको अनुहार हेर्दाखेरि नाम अझ राम्रो लाग्यो मलाई।
कहाँ मेरो फाट्या कट्टु जस्तो छ त? हाम्रो युट्युब च्यानलको नाम पो फाट्या कट्टु हो त, म त फाट्या कट्टु जस्तो छैन त। ठ्याक्कै तपाईँ चाहिँ मलाई कस्तो लाग्यो भने आज,
मान्छे सुन्नु न, मैले कस्तो लाग्यो सुन्नु न, मलाई कस्तो लाग्यो भने मान्छे अग्लो भयो भने के भन्छन् थाहा छ?
हजुर के भन्छ, लम्बो भन्छ,
लम्बो भन्छन्। मान्छे होचो भयो भने के भन्छन् थाहा छ? डल्ले भन्छन्। जस्तो मान्छे त्यस्तै नाम राख्नु त हो।
डल्लो भन्छ। हजुर
त्यही भएर यो फाट्या कट्टु भन्ने तपाईँको जस्तो अनुहार छ त्यही नाम परे आउनुपर्छ भन्ने लाग्यो। यो दुविधै छैन, तपाईँको अनुहार एकचोटि हेर्नुहोस् क्या तपाईँले ऐनामा कहिलेकाहीँ।
अनुहार एकचोटि किन, म त दिनको 50 चोटि जति हेर्छु होइन, किनभने ब्यागमै ऐना पनि बोकेर हिँड्छु म।
त्यही भएर ठिक हो, त्यही त दिनदिनै त्यो पनि राम्रो हो। तपाईँले दिनदिनै ऐना हेर्नुहुन्छ, त्यो ऐना हेर्दाखेरि आफ्नो अनुहार ठ्याक्कै त्यो फाट्या कट्टु जस्तो हुन्छ होला क्या, त्यस्तै लाग्छ होला क्या।
हजुर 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 हजुर। फाट्या कट्टु जस्तो त तपाईँको छ के, तपाईँको कुच्याको डिङ्ची जस्तो छ।
न त्यो त यो यी सुराल यिनी के हुन्, यिनी यस्तो यस्तो यो त हेर्दै थाहा छ नि।
यो त अहिले फेसनमा हो नि त, नयाँ जमाना छ, यस्तो नलगाई त मान्छे हिँड्दै हिँड्दैन होइन।
यसको मतलब तपाईँले भित्र कट्टु पनि फाटेकै लाउनु भएको छ क्या?
हेर्ने हो र, हेर्नुहुन्छ?
देखाउनु सक्नुहुन्छ हजुरले?
सकिहाल्छु नि, हेर्ने हो र,
खै देखाउनु त, म किन नहेर्नु? कहिलेकाहीँ अस्ट्रेलियामा भित्र गएर फिल्म त हेरिरहन्छ, कहिले जे संसारमा के हेरेर के हेरेन, तर देखाउनु नि देखाउनु पऱ्यो भन्ने हो क्या।
देखाउनु त सकिहाल्छु नि, कस्तो कुरो गर्नुभयो
बलै हेर्ने भनेर भन्न मिल्छ? तपाईँले देखाउनु पनि सक्नुहुन्छ भने
तपाईँले देखाउन सक्नुहुन्छ भन्नुहुन्छ अनि मैले देखाउन सक्छु भन्न मिल्दैन?
त्यो देखाउनु नि त, ल म हेर्छु ल।
म देखाउँछु एकैछिनपछि, तपाईँले अहिलेको अहिले त कहाँ देखाउन सकिन्छ?
नै देखाउनु न, तपाईँले हेर्ने हो र भनेपछि अनि हेर्ने हो र पनि भन्ने।
मैले तपाईँले एउटा कुरा के भनेको सुन्नु न,
जस्तो कति एउटा तपाईँलाई मैले के भने रक्सी खाने मान्छे झ्यापा हुन्छन् ग्यादरिङमा क्या, ओइ मेरो कुरा सुन त, अर्काले भन्छ ओइ मेरो कुरा सुन त, सुन त भन्ने होइन, सुनाउने हो, हो कि नै?
झ्याप्पै हुन्छ, सुन्नु त।
हेर्ने हो र होइन क्या, देखाइदिने हो। ल देखाउनुहोस् त,
अब तपाईँले देखाउन सक्नुहुन्छ भन्नुभयो, मैले देखाउन सक्छु भने फोकटमा होइन, म परिआयो भने देखाउँछु भने कस्तो कुरो गर्नुहुन्छ?
फोकटमा बोल्न पाइएन नि त, देखाउनु नि त पर्यो क्या मलाई अहिले हेर्नु पर्यो।
अहिले मैले फाटेको कट्टु नै लगाएको छैन, किन देखाउनु? मेरो त नयाँ छ नि,
कस्तो ल त्यो नयाँ भयो नि हेर्नु त,
नयाँ त किन देखाउनु? म जुन दिन फाटेको लाएर आउँछु नि, म त्यो दिन देखाउँछु।
तपाईँले कट्टु नै लाउनु भएको छैन।
कस्तो कट्टु लाउनु,
तपाईँको युट्युब च्यानलको नाम एकछिन पढ्नुहोस् त, कति हुन्छ बजारमा गएर एउटा कट्टु किनेर लाउनु लाउनुहोस्। तपाईँलाई मेरो शुभकामना।
कस्तो सर यार, यो कट्टु किन्ने पैसा चाहिँ दिनु भएन क्या तपाईँले, कस्तो हेर्या मलाई।
हेपे यो एउटा कुरो सुन्नु न, मलाई चाहिँ तपाईँले फाटेको कट्टु युट्युब च्यानल भनेर भन्नुभयो होइन, मेरो युट्युब च्यानलको नाम एकदम राम्रो छ, मलाई राम्रो लाग्छ होइन, तपाईँलाई नराम्रो लागोस् त्यसमा मलाई कुनै दुविधा छैन।
तपाईँ भन्नु न। हजुर, तपाईँको युट्युब
एउटा कुरा सुन्नुहोस्।
च्यानलको नाम फाट्या कट्टु, तपाईँको नाम कट्टु प्रसाद के हो?
हजुर, मेरो नाम मैले भनिहालेँ नि, भेडुगोपाल।
भेडुगोपाल।
हजुर, भेडुगोपाल।
भेडुगोपाल पोस्टमा फाट्या कट्टु, त्यही त होला।
तपाईँ चाहिँ मलाई ठ्याक्कै कस्तो लाग्यो भने त्यो पशुपतिमा राखेको बाँदर जस्तो ज्यान लाग्यो, अनुहार चाहिँ कुच्या डिङ्ची हुन्छ नि तपाईँ गाउँघरतिर, कुच्या डिङ्ची त्यो ढिँडो पकाउनेवाला कि ठ्याक्कै त्यस्तै लाग्यो कि अहिले आएर चाहिँ।
कुचिया डिक्ची हुन्छ।
तपाईँले यो पैसा दिने हो मलाई कट्टु किन्नलाई?
तपाईँ अनि फाट्या कट्टु, तपाईँको युट्युब च्यानल नाम तपाईँ फाट्या यस्तो हुँदाखेरि कट्टु देखाउनुहोस् भन्दाखेरि देखाउनु नसकेपछि तपाईँसँग कट्टु छैन भन्ने कुरो मलाई थाहा पाइसकेपछि तपाईँको लाग्यो भनेर बिचरा मैले तपाईँ जस्ता फाट्या कट्टु गरेर धेरैलाई सहयोग गरेको छु होइन।
कट्टु हजुर हजुर,
तपाईँलाई पनि धेरै महँगो त नकिन्नु, 20-25 रुपियाँ पेन्टी कट्टु
अहिलेसम्म फाट्या कट्टु, प्यान्टी कट्टु होस् हाफ कट्टु होस्, कतिजनाले दिनुभयो त अहिलेसम्म?
त्यो त मैले जोसँग छैन त्यसलाई दिन्छु। मेरो भाइ आए, दाइ मैले कट्टु किन्नु पऱ्यो भन्नु, तपाईँले सर्टकटमा सिधै आएर मलाई दाइ मेरो कट्टु छैन मलाई कट्टु किन्ने पैसा दिनु पऱ्यो भनेर भनिदिएको भए पनि हुन्थ्यो क्या।
जोसँग छैन, मेरो छैन भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? मैले त एउटा कुरा सुन्नु न,
यो फाट्या कट्टु युट्युब च्यानल भन्नुपर्ने अब म बुझिहाल्छु, त्यति तपाईँको सर्टकट कुरा बुझ्दिनँ म।
तपाईँलाई देखाऊँ, हेर्नुहोस् मेरो युट्युब च्यानलकै नामै फाट्या कट्टु छ। अब मैले त्यही राखेको छ भने तपाईँले के यहाँ पर
त्यसलाई तपाईँलाई कट्टु आवश्यकता छैन, तपाईँलाई कट्टु आवश्यकता छैन, कट्टु आवश्यकता छ कि छैन हजुरलाई?
तपाईँले के यहाँ एउटा कुरो सुन्नु न, फाटे मलाई पुरा भन्न दिनुहोस् अनि बोल्नुहोस् है।
खै ल्याउनुहोस् त त्यो भइरहेको छ।
यो पैसा तपाईँ राख्नुहोस्। एउटा कुरो सुन्नु, मेरो युट्युब च्यानलको नाम फाट्या कट्टु छ।
ल ठिक
अहिले मैले यहाँनिर आएर porn.com भनेर भन्यो भने तपाईँले सुहाउँछ? मेरो युट्युब च्यानलको नाम फाटेको कट्टु छ।
हो, मैले के तपाईँको युट्युब च्यानल नाम
मैले त भन्ने त मेरो दर्शकहरूलाई त्यही भन्नु पऱ्यो। मैले तपाईँको अगाडि आएर तपाईँहरू हेर्दै हुनुहुन्छ porn.com भनेर त भन्न मिलेन नि त, जे छ त्यही भन्न परेन।
जस्तो तपाईँको मैले बुझेँ नि त, तपाईँको फाट्या कट्टु च्यानल भएकै कारणले मैले तपाईँको यो जिउडाल हेर्दाखेरि यिनी कपडा हेर्दाखेरि यो पक्कै पनि यो मान्छेसँग कट्टु नभए हुनुपर्छ, यसलाई कट्टुको समस्या परे हुनुपर्छ कि यसलाई कट्टुले बारम्बार सताया हुनुपर्छ भने तपाईँले त्यो च्यानल राख्नु भएको जस्तो लाग्यो मलाई। तपाईँको नाम पनि कट्टु प्रसाद हो जस्तो लाग्यो मलाई। र अर्को
तपाईँ लास्टै मान्छे भने खत्तम रहेछ क्या, कस्तो मान्छेसँग इन्टरभ्यू लिन आइपुगेको छु म,
कस्तो मान्छेले लिन आउनुभयो त नि, खोज्दै आउनुपर्ने, राम्रो लिपस्टिक पाउडर लगाएर बस्नुपर्ने थियो म यहाँनिर, साडी लगाएर बस्नुपर्ने थियो यहाँनिर, म पेटीकोट लगाएर बसिदिनु पर्ने म यहाँनिर,
खोज्दै आउनु पर्ने, बस्नु पर्ने त त्यस्तो यस्तो अनुहार राख्ने होइन नि त हजुरले। सुहाउँथ्यो बरु पेटीकोट लाउन पर्ने, माथि चाहिँ के हुन्छ बुरा, केटी लाउने बुरा लाउनु पर्ने, तल चड्डी लाउनु पर्ने, अनि ठ्याक्कै सुहाउँथ्यो क्या तपाईँलाई ठ्याक्कै।
ब्रा लाउनु पर्ने। अनि नै सुन्नु न, अहिलेसम्म केटाले ब्रा लाएको, केटाले पेटीकोट लाएको होइन, यसलाई अन्यथा नसम्झनु दर्शक महानुभावहरू।
हजुर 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 हजुर,
तपाईँले कतिलाई इन्टरभ्यू लिनुभयो?
कतिलाई भन्दा पनि फर्स्ट टाइम तपाईँले नै लिँदै हो के।
पेटीकोट भने ब्रा भने के हो?
एउटा कुरो सुन्नु, ब्रा भनेको केटी मान्छेले माथि लगाउने,
ब्रा भने के हो? केटी मान्छेभन्दा माथि को छ?
केटी मान्छेले माथिल्लो भागमा लगाउने, केटी मान्छेभन्दा माथि त को हुन्छ हौ?
अरे या त ब्रा भने के? अनि तपाईँले सामाजिक सञ्जालमा ए सुन्नु न, इन्टरभ्यू लिनु के बोल्ने भन्ने हुनुपर्छ क्या।
ब्रा भनेको म भन्दैछु त। हजुर, कस्तो के बोल्ने भने तपाईँले सुरुमै नै तपाईँले इन्टरभ्यू लिनै मन छैन के, कस्तो कुरो गर्ने?
अनि तपाईँले के हात यस्तो के गरे त? यस्तो गरे के, यस्तो गरे त
मेरो मैले तपाईँले दसौँबाट भनिसकेँ,
न, यस्तो गरे चाहिँ के त?
यस्तो नगरेर के यस्तो गर्न पर्ने,
कस्तो गर्ने रे?
यस्तो नगरेर के यस्तो गर्न पर्ने।
तपाईँ बडो छाडा हुनुहुन्छ, महा रन्डो पात के सैदा बाफती हुनुहुन्न यार। तपाईँ झल्लै हो बड्डा,
तपाईँ झल्ला तोमी हो बड्डो, कहाँ हो तम घर?
तपाईँ झल्ला, तपाईँ सैदा बाफती।
त्यस्तो झल्ला कुरा नगर न। ए इन्द्रा कुरा हामी नि पत्दैन हेर
गाउँघरमा छोरी बहिनी कोही छैनन् कि ज्यानले छोरी बहिनीलाई पनि चक्लेट किन्दै दिँदै गरिन्छ र?
गाउँ छोरी छोरी बहिनी त चक्लेट त दिन परेको, दिदीको दिन पऱ्यो, बहिनीले चक्लेट दिन मिल्छ, छोरी बहिनीले चक्लेट दिँदैन छन् क्या? तम्मा कहाँ दिँदैन छन्? तपाईँ दिँदैन छौ, तिमीमा दिदीबहिनी नै के?
नै यस्तो क्या।
नै दिदीबहिनी नै।
सुन्नु, कहिले कति भयो काठमाडौँ आएको?
म काठमाडौँ आएको लगभग लगभग त्यो 21 वर्ष जति भयो होला।
21 वर्ष भयो काठमाडौँ।
हजुर हजुर।
मैले उमेर सोधे होइन नि त, मैले काठमाडौँ आएको कति भने क्या
उमेरको कुरा गर्नुहुन्छ? उमेर त 62 वर्ष भइसक्यो नि म।
तपाईँको?
62।
हामीहरू 4 महिनामा एक वर्ष हुँदैन नि त, 12 महिनामा एक वर्ष हुन्छ।
12 महिनामा हुन्छ र? मलाई त 18 महिनामा हुन्छ जस्तो लागिरहेको थियो।
62 वर्षको, 62 वर्षमा कति महिना हुन्छ?
हजुर, 62 वर्षमा कति महिना हुन्छ? त्यस्तै हुन्छ होला 5 महिना।
62 वर्षमा।
हजुर, 62 वर्षमा 5 महिना।
तपाईँलाई पढाउने मास्टर को हुन्?
पढाउने मास्टर चाहिँ एकजना हुनुहुन्थ्यो, चैत्यबहादुर काइते।
चैत्यबहादुर काइते।
हजुर, हेडमास्टर चाहिँ उहाँ। अनि म्याम चाहिँ हुनुहुन्थ्यो कि अब तपाईँको इन्डिया, म इन्डिया पढेँ हो, मलाई पढाउने म्याम चाहिँ सनी लियोनी, नेपालमा पढाउने चाहिँ परी तामाङ, विदेशमा पढाउने चाहिँ नेहा खलिफा, त्यस्तो उहाँहरूले पढाउनु भयो।
त्यही भएर त कट्टु फाट्या, त्यही भएर कट्टु फाट्या।
कट्टु त मेरो फाटेकै छैन क्या सर, तपाईँ पोइन्टमाथि पोइन्ट जोडिराख्नु भएको छ कि।
तपाईँ सनी लियोनीसँग कहाँ पढ्नु हुँदैन? बाबु भएको कुरा गर्नु पाइन्छ त, सुहाउने कुरा गर्नु अलिकति।
कस्तो म इन्डियामा पढेको मान्छे हो नि त, इन्डियामा पढे हो।
हामीलाई के नेपालको विषयमा कुनै केही थाहा नभएको जस्तो होइन। इन्डियामा पढ्नु भयो, इन्डियामा पढेको हो भने सुन्नु न, विश्वको नम्बर 1 पत्रकारमा।
हजुर, विश्वको होइन नम्बर 1 पत्रकारमा पढ्छु म। विश्वको नम्बर 1 पत्रकारमा पर्छु। तपाईँले मलाई हेपे, तपाईँले मलाई हेपे अगाडिबाट कहाँ पछाडिबाट हुन्छ?
पछाडिबाट पछाडिबाट पछाडि तपाईँको कार्ड हेरौँ न, खै नम्बर 1 पत्रकार कार्ड हेर्नु, कार्ड हेर्नु न,
कार्ड त म देखाइहाल्छु नि, कस्तो कार्डै हेर्ने हो?
हेरौँ।
कार्ड कस्तो हुन्छ देखाएर फेरि बेहोस हुनु होला नि।
म त कहाँ बेहोस, तपाईँको कार्ड हेर्ने मात्रै बेहोस हुन्छु म।
तपाईँले देखाउनु मन छैन, तपाईँको अनुहारै तपाईँ हात नहाल्नु है, पत्रकारमाथि हात नहाल्नुहोस्, मैले भनेको छु।
देखाउनु तपाईँ विश्वको नम्बर 1, तपाईँको विश्वको नम्बर 1 के खुट्टा हालौँ त?
हातै हाल्न पाइँदैन भनेपछि खुट्टा हाल्नु मैले भनेको छैन नि।
कराते खेल्ने मान्छेहरू मेरो छेउछाउमा छन्, बोलाउनु नपरोस्।
तपाईँ बढी बढी बोल्नु भएको छ है। त्यस्ता छोडिदिनु, कराटेमा ब्ल्याक बेल्ट परेको मैले 50 वर्ष भयो, अहिले कस्तो कुरा गर्नुहुन्छ यार।
तपाईँको होइन यसो तपाईँ इन्टरभ्यू लिन आउनुभयो, धम्की लिन आउनुभयो? अहिलेसम्म म त अलिक नर्मल भएर मुस्कुराएर तपाईँसँग कुरा गरिरहेको छु होइन क्या?
म इन्टरभ्यू नै लिन आएको हो, तर तपाईँलाई पचेन इन्टरभ्यू लिएको चाहिँ। तपाईँले यसरी किन हेर्नुहुन्न नि त पत्रकारलाई?
अनि तपाईँले गेस्टलाई चाहिँ थर्काउनु पर्छ त?
मैले तपाईँले थर्काएकै छैन, म राम्रो राम्रो कुरा गरिरहेको छु, हजुरलाई सोधिरहेको छु।
मेरो अगाडि फाल्या कट्टुका कुरा गर्ने अनि ब्राका कुरा गर्ने अनि चाहिँ
तपाईँले अहिलेसम्म कतिवटा केटी फेर्नुभयो ल भन्नुहोस् त, कतिवटा केटी फेर्नुभयो?
केटी भन्ने फरक फरक हुन्छ नि फेर्नलाई, केटी फरक हुन्छ नि फेर्नलाई।
एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु, मलाई त कस्तो लाग्यो भने उता कुन गाउँमा एकजना बहिनी चाहिँ पीडित छ है, बलात्कार गरेर उसलाई चाहिँ भुँडी बगाएर रहेछ कि, भुँडी बगाएर रहेछ, त्यो मान्छे चाहिँ अहिलेसम्म भेटेको छैन, ठ्याक्कै तपाईँ हो जस्तो लाग्यो मलाई।
तपाईँले के भुँडी बोकाएको कुन गाउँवाला त्यो?
त्यो गाउँ भन्दै नमिल्ने गाउँ, त्यो भन्यो भने त अहिले फेरि के के हुन्छ हुन्छ होइन।
कति वर्षको भुँडी बोक्या उसले?
भुँडी
तपाईँले पोहोर साल आउँदा पनि कसलाई यस्तै भन्नुभएको थियो, 2 वर्ष अगाडि पनि भुँडी बोक्या भन्नुहुन्थ्यो, अहिले पनि भुँडी बोक्या, अहिलेसम्म भुँडी बोकिरह।
उसले भुँडी बोकिराख्ने, आफ्नो भुँडी त पर फाल्ने कुरै भएन नि, भुँडी त बोकिराख।
त्यो भुँडी त सबैसँग मसँग भुँडी मैले पनि बोकिरहेको छु।
ए बाबा भुँडी मात्रै बोके होइन कि, भुँडीभित्रको बुढी पनि बोके अरे के, भुँडीभित्र हुन्छ नि त्यो पनि बोके अरे।
न भुँडीभित्र त हाम्रो पनि भुँडीभित्र छ, भुरिया छ भित्र, कलेजो आँड्दा होला, आँड्दा भित्र आँजुको होला।
त्यो त छ कि भुँडीभित्र बच्चा छ अरे के हजुर, त्यो चाहिँ तपाईँले बसाइदिनु भएको अरे के।
कहाँ?
कहाँ हो तपाईँ आफै थाहा पाउनुहोस् न, कहाँ भनेर सबै मैले भनिदिनुपर्छ। गर्दाखेरि तपाईँले गर्ने, अहिले कहाँ हो, कसरी गर्नुभयो थियो, कुन स्टाइलमा गर्नुभयो त्यो मैले भन्नु मिलेन नि त।
अनि भुँडीभित्र उसको बच्चा भएको हजुरलाई कसरी थाहा भयो त?
ठ्याक्कै म खोज्दै आउँदाखेरि मैले पहिलो उसको इन्टरभ्यू लगाएको थिएँ, अनि गएर त्यो उसलाई भुँडी बोकाउने मान्छे चाहिँ फरार छ भन्ने कुरा सुनेको थियो। ठ्याक्कै अहिले आउँदाखेरि तपाईँ नै हो जस्तो लाग्यो कि मलाई, किनभने त्यो कहाँको भन्ने कुरा तपाईँ गर्ने मान्छेलाई थाहा होला नि, मैले किन भन्ने।
कहाँको भन्नु न मलाई, कहाँको भन्नु न, कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार? मैले गरेर तपाईँसँग प्रमाण छ,
प्रमाण ठ्याक्कै अहिले त्यो बोल्दै प्रमाण छ मसँग, प्रमाण छ।
प्रमाण छ मैले के गरेको? मान्छेलाई उहाँ त कसैलाई बलात्कार गरेर बच्चा बनाएर हिँड्ने भन्न पाइन्छ?
त्यो केटीले भनेको छ कि तपाईँ नै हो भनेर।
त्यो केटीको नाम के हो?
त्यो केटीको नाम तपाईँलाई किन चाहियो हो?
केटी मलाई कसरी चाहिन्छ त?
अहिले मैले नाम भने भने तपाईँले त्यहाँ केटा लगाएर उसलाई किडन्याप गरिदिनु भयो भने के हुन्छ समस्या?
न त्यो केटीको नाम त भन्नु न मलाई, मैले कसलाई बलात्कार गरेँ, कसको पेटमा मेरो बच्चा छ भन्नु न।
नाम म भन्दिनँ, नाम भन्न मिल्दैन। ओ यस्तो नगर्नुहोस् न हौ तपाईँ यार, अलि हात चाहिँ नहाल्नुहोस् है, तपाईँ हात चाहिँ नहाल्नुहोस्।
नै अलि
पत्रकार हो म, तपाईँ चाहिँ म तपाईँ पत्रकारको कार्ड तपाईँको अधिकारै छैन नि यार, पत्रकारको कार्ड हेर्ने यार सर यार।
तपाईँको पत्रकारको कार्ड हेरौँ न, तपाईँको पत्रकार कार्ड हेरौँ न, कार्ड हेरौँ न, कार्ड हेरौँ न, कार्ड हेरौँ न, तपाईँ कार्ड हेरौँ न भने, कार्ड हेरौँ न भने।
हात नहाल्नुहोस् है, मैले भनेको छु, हात नहाल्नुहोस् न, कस्तो कुरो गरेँ के, हात नहाल्नुहोस् न ल, कस्तो कुरो गरेँ के सर यार, हात नहाल्नुहोस् है मैले भनेको छु।
ओइ ओइ कसलाई गरेको मैले बलात्कार? उठ त, उठ त,
सर हात नहाल्नुहोस् है, हात नहाल्नुहोस्, हात नहाल्नुहोस् न, कस्तो किन हेर्नु पर्यो?
उठ भने कसलाई पत्रकार खै कार्ड खै तेरो कार्ड खै कार्ड कार्ड देखाउनु भने, तेरो कार्ड देखाउनु भने,
दाइ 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 नगर्नु दाइ दाइ सुन्नु न, सुन्नु न, हामीले जस्ट रमाइलो भिडियो, कमेडी भिडियो बनाएको दाइ, नगर्नु नि दाइ।
तेरो कार्ड देखाउनु। कस्तो कमेडी भिडियो
फन्नी टाइपको भिडियो बनाउँछौँ कि हामीले, त्यो कमेडी टाइपको के जस्तै हुन्छ नि।
फन्नी भने के फन्नी?
अब सर म नम्बर 1 पत्रकार पनि होइन, मेरो पत्रकार कार्ड पनि छैन होइन, केही छैन सर, नकुर्नु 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 सर।
विश्वको नम्बर 1 पत्रकार भने होइन? दुनियाँ मान्छेलाई, दुनियाँ चेलीबेटीलाई जेपिटी बोल्दै हिँड्ने, मैले कसको भुँडी बोकाएँ?
मैले जस्ट रमाइलोको लागि, मैले रमाइलोको लागि मात्रै भनेको, मैले खासै सर नगर्नु, रमाइलोको लागि मात्रै हो कि सर, जस्ट कमेडी प्र्याङ्क हो कि सर, प्र्याङ्क भिडियो बनाउँछ हामीले होइन, इन्टरभ्यूको लागि भनेर प्र्याङ्क बनाउँछौँ, जस्ट नरिसाउनु सर ल।
रमख तेरो कार्ड हेर्न पहिला, उठ न उठ, के रमाइलो
यो जस्ट रमाइलो भिडियो मात्रै हो। तपाईँले कुट्नु भयो नि यार, मैले ढाडै खुसी नि सर यार, यसरी पनि कुट्ने हो मान्छेलाई यार।
भाइ यार? तिमीहरू त्यस्तै गर्छ कि प्रेम गर्ने मान्छेले कमसेकम अलिअलि हुन्छ नि त यार,
मार्नुभयो सर आज चाहिँ दब्बी कुटाइ खायो यार, लुगा सुगा च्यातिएछ यार।
त्यस्तो गर्दैन नि त भाइ यार। ल ल सरी भाइ यार, तिमीहरू प्रेम गरे भनेर मलाई थाहै भएन यार।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
सरी। ल नाम चाहिँ के नि?
मेरो नाम चाहिँ भरत बहादुर तिरुवा हो, युट्युब च्यानलको नाम चाहिँ tension bro, टेन्सन bro.
tension bro हो साँच्चीकै? ल शुभकामना छ भाइ।
Pull the trigger. Ain't nobody